यो पहिला चाहिँ सानो भालुखोला थियो, अनि त्यहाँदेखि यहाँ चाहिँ गाई पौडी खेल्थ्यो, हामी पौडी खेल्थ्यौँ होइन।
हजुर भालु। हजुर हजुर, आल बस्थ्यो भनौँ न।
अनि पछि हजुर आल बस्तु मेरो बाबाआमाले यहाँ बोट कुदाउनु भएको थियो धेरै वर्ष अगाडि।
हजुर हजुर
त्यो बोटको राम्रै भइरहेको थियो सञ्चालन।
हजुर
अब त्यहाँदेखि आमा बाबाले भन्नुहुन्थ्यो यहाँ छोरा रोहित पछि बोट कुदाउनु पर्छ भन्नुहुन्थ्यो होइन।
हजुर
म त आमा बाउले के भन्यो भन्यो है, अब हुन्छ नि एउटा त्यो यङ होइन, अब हुन्छ नि। हाम्रो फौजीको चाहिँ कस्तो हुन्छ भनेदेखि दुःख गरिन्छ गरिन्छ, पेन्सन पाकिसकेपछि चाहिँ आनन्द।
हजुर, आनन्दले जीवनभित्र विलासिता
अब पेन्सन पनि हेर्नु 2-3 लाखै हुन्छ होइन, 2-3 लाख चाहिँ आफै विचार गर्नुहोस् न होइन।
के पुग्दैन।
त्यही सोचेको थिएँ मैले पनि, तर त्यो सोच्दा सोच्दै मेरो दुईवटा बाटो आयो।
हजुर। दर्शकबिन, भनिन्छ मानिसले सपना देख्नु एउटा विशाल भीमकाय चुनौती हो। सबैले सपना देख्छन्, तर कतिले सपना पुरा गर्न सक्छन्, कतिको अधुरै रहन्छन्। तीमध्ये सपना देखेर पनि कतिपय चाल्दै गरेको अहिले ताजा नेपालको खबर गौतम बुद्ध रङ्गशाला क्रिकेट मैदान चितवनमा देखेको असफलताको विषयले एउटा कस्तो रूप लियो। तर त्यो भन्दैमा सबै असफलता पनि हुँदैनन्, कतिले सपना देख्छन्, सफल पनि हुन्छन्। तीमध्येको एउटा ज्वलन्त उदाहरण सुदूरपूर्व नेपालको झापा जिल्लास्थित सुन्दर नगरी दमक, जसको वडा नम्बर 10 स्थित इन्द्रेणी ताल आज हामीले यहाँ प्रत्यक्ष देखेका छौँ। सो कुरोलाई हामी यसका पृष्ठभूमि के थिए, के आधारमा आज यो इन्द्रेणी ताल यसरी एक्कासी अहिले यो चर्चामा आइरहेको छ, जसका प्रोपाइटर हुनुहुन्छ रोहित राई। म यो विषयमा उहाँसँग यसकै विषय अन्तर केही कुराकानी गर्न गइरहेको छु। स्वागत छ यहाँलाई हाम्रो यम्बु अफिसियल च्यानलमा।
नमस्ते सर।
हजुर, अब यहाँ एक पुरानो दमक अहिलेको वर्तमान वडा नम्बर 10 मुगाधन राईका 7 भाइ छोरामध्ये जन्तरे।
नमस्ते हजुर। हजुर हजुर, म सात भाइ मध्येको जन्तरे छोरा रोहित राई।
हजुर, यो हामीले सुनेअनुसार यहाँ कतिपय हिजोको दिनमा तपाईँको बुवा आमा, स्वर्गीय बुवा आमाले चाहिँ यहाँनिर एउटा सानो ढुङ्गाहरू पनि चलाउँथ्यो अरे, यहाँ एउटा केही होली थियो भन्छन्।
हजुर हजुर।
अलिकति यो पृष्ठभूमि बताइदिनुहोस् न प्लिज।
यहाँ चाहिँ पहिला कस्तो थियो भने हजुर, यो इन्द्रेणी तालभन्दा अगाडि यसको नाम पनि अर्कै थियो होइन। अब त्यो यसलाई भालुखोला भन्थ्यो, भालुखोला।
के भन्छ यसलाई? भालु खोला।
यही ठाउँमा जन्मियो, यही ठाउँमा हुर्कियो होइन।
हजुर
मेरो जन्मस्थान यहीँ हो।
हजुर
यो ठाउँमा पौडी खेलियो, विविध छ, अब सबै कुरा भन्ने आवश्यकता छैन।
हजुर,
अनि यो ठाउँमा चाहिँ मै विदेश लागेको 32 वर्ष भयो। म विदेश भन्दा 25देखि 30 वर्ष एराउन्ड बिचमा चाहिँ
विदेश भन्नाले केमा आबद्ध?
म अहिले ब्रिटिस आर्मीमा एक्सभन्दा यो जनवरीदेखि मेरो ब्रिटिस आर्मी सिद्धिन्छ।
एक्स अहिले पेन्सन भइसक्यो।
मैले 22 वर्ष गरेँ।
हजुर हजुर हजुर
मेरो जागिर त आजै थियो, तर मैले यही मेरो बाबाआमा दाईको ड्रिम पुरा गर्नुको लागि मैले आर्मी छोडेर आएको, पेन्सन पकाएर।
हजुर, ड्रिम अहिले सञ्चालन आयो, कति कम्प्लिट भयो, के अधुरो केही जस्तो लाग्छ?
हजुर, तपाईँलाई अघि कुरा गर्दै गर्दा मैले चाहिँ खासमा मेरो बाबाआमाले यहाँ बोट कुदाउनु भएको थियो धेरै वर्ष अगाडि।
हजुर हजुर
त्यो बोटको राम्रै भइरहेको थियो सञ्चालन।
हजुर
अब त्यहाँदेखि आमा बाबाले भन्नुहुन्थ्यो यहाँ छोरा रोहित पछि बोट कुदाउनु पर्छ भन्नुहुन्थ्यो होइन।
हजुर,
म त आमा बाउले के भन्यो भन्यो है, अब हुन्छ नि एउटा त्यो यङ होइन, अब हुन्छ नि। त्यो हुँदाहुँदै बाबा आमा जानुभयो, बित्नुभयो।
बित्नुभयो। हजुर
त्यहाँदेखि मेरो राष्ट्र राई भनेको सानलाई हो, उहाँले के भन्थ्यो, रोहितै बाबाआमाको सपना अब तर म भएर पुरा गर्नुपर्छ भन्नुहुन्थ्यो।
हजुर हजुर हजुर
हस् दाजु भने, एज अ ब्रिटिस आर्मी छुट्टी धेर नहुने, आयो भने 2 हप्ता 3 हप्ता होइन।
हजुर हजुर,
अनि त्यो भन्दै गर्दाखेरि सानलाई पनि राष्ट्र राई पनि बित्नुभयो
ए उहाँ पनि बित्नुभयो।
2 इयर्स अगाडि।
I'm sorry.
हजुर, त्यो गर्दै जाँदा एज अ छोरा, एज अ भाइ होइन, त्यो काहीँ न काहीँ मलाई युकेमा स्पेसली सुत्ने बेलामा, दिउँसो त आर्मी काम होइन, साथीभाइ हुन्थ्यो यताउता, अनि बेलुका कोठा आइसकेपछि फिल लाइक त्यो क्लिक आउँथ्यो कि हजुर, होइन होस् भनेर।
हजुर हजुर
अनि मैले के सोचेको थिएँ भने 22 वर्ष गर्छु अनि पेन्सन पाक्छ अनि रिजाइन गर्छु। मेरो जागिर चाहिँ आजै थियो, अनि मैले रिजाइन गरेँ 21 वर्षमा, 22 वर्ष भयो जनवरीमा। अनि म टोटल्ली पेन्सन आउँछ मेरो होइन।
हजुर
आएर अनि मैले यहाँ चाहिँ पहिला यो तपाईँहरूलाई थाहा छैन होला, यहाँ चाहिँ पक्का मटेका घारी थियो। यो चाहिँ नियरली 1 किलोमिटर थियो। अनि म चाहिँ खास पोखरामा चाहिँ मेरो झन् नियरली 3 मन्थ्सको अफिसियल काम थियो र आएको थिएँ योभन्दा 2-3 मन्थ्स अगाडि।
हजुर हजुर
अनि मलाई स्थानीय सरकार अब हाम्रो स्थानीय सरकार भन्दो रहेछ भनौँ न, उहाँहरूले चाहिँ देखाउनु भयो, ल मामा दाइ यो चाहिँ अलिकति यस्तो छ उस्तो छ भन्नुभयो।
हजुर, यसको सम्भावित केही बनाउँदाखेरि तपाईँले जुन कल्पना गरेको छ त्यो हुनसक्छ भन्ने।
तपाईँले चाहिँ अब यहाँ धेरै अब हुन्छ नि, अब तपाईँलाई के भन्नु होइन, इन अफ the day अब यो हेर्नुहोस् पुलहरू अहिले पो धेरै राम्रो भएको कृत्रिम पहिला छैन।
हजुर, यो त कृत्रिम हो, यो त चुनौती मोलेर बनाउनु भएको हो नि त यो संरचना त होइन।
हजुर हजुर हजुर।
अब एउटा कुरो नि, पछिल्लो समयमा अलिकति फौजीहरू सेनामा जाने हाम्रा आदिवासीहरूमा अलिकति क्रिएटिभ देखिन थाल्यो क्या। नभए फौजी मानसिक लडेर आएका हिजोका बुढा पुस्ताहरू त यस्तो क्रिएटिभ कुराहरूमा हुँदैन थियो नि त होइन, फौजी माइन्डेड मात्रै हुन्थ्यो।
अब यस्तो हुन्छ नि
तर अब अहिले चाहिँ साहित्य, गीत, सङ्गीत यस्ता नयाँ संरचनाको क्रिएसन अब अलिकति चेन्ज पुस्ता आएको हो हाम्रो आदिवासीहरूमा।
होइन, तपाईँले I don't know यो क्वेसन चाहिँ अब मैले झन्डै 30-40 जना इन्टरभ्यू दिइसकेँ, यो क्वेसन चाहिँ एकदम राम्रो गरिदिनु भयो होइन। यस्तो हुन्छ, म पनि एज अ फौजी, एज अ आर्मी होइन, अब एक्स आर्मी भन्छ क्या मलाई, म रिटायर भइसकेँ, as a 51 years old होइन।
हजुर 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 हजुर
हाम्रो फौजीको चाहिँ कस्तो हुन्छ भनेदेखि दुःख गरिन्छ गरिन्छ, पेन्सन पाकिसकेपछि चाहिँ आनन्द अब पेन्सन पनि हेर्नु 2-3 लाखै हुन्छ होइन, 2-3 लाख चाहिँ आफै विचार गर्नुहोस् न होइन।
हजुर, आनन्दले जीवनभित्र दिलासिता के पुग्दैन।
त्यही सोचेको थिएँ मैले पनि, तर त्यो सोच्दा सोच्दै मेरो दुईवटा बाटो आयो, एउटा बाबाआमा दाइको सपना, एउटा मेरो आफ्नै सपना होइन।
हजुर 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 हजुर
मैले पनि 32 वर्ष दुःख गरेँ नि हजुर होइन।
हजुर,
लडाइँ कुन चाहिँ देशको होइन, मैले इराक 7 चोटि, अफगान 5 चोटि, ज्यानको बाजी है, झन्डै मरियो पनि।
ज्यानको बाजी त छँदैछ। हजुर हजुर
अब आर्मी भनेको मर्नु मार्नु भन्दा पनि तपाईँले कस्तो ठाउँमा चाहिँ जानुभएको छ होइन।
हजुर,
तपाईँ इराक अफगान जानुभयो एज अ आर्मी, होलिडे त जानुभएको होइन नि।
होइन होइन,
त्यहाँ चाहिँ तपाईँको एभ्री सिङ्गल सेकेन्ड चाहिँ डर हुन्छ होइन।
हजुर हजुर हजुर
बाबाआमा सम्झिन्छ, बुढी, साथीभाइ, इष्टमित्र सबै सम्झिन्छ नि त। फेरि एक दिनको लागि गएको होइन, you have to stay like 6 months, maybe 7 months।
हजुर, त्यो त पोलिटिकलको अवस्थाले कताखेर के हुन्छ, युद्ध कहाँ हुन्छ हुँदैन।
त्यतिखेर त्यो त थाहा हुन्न, त्यो त हामीलाई थाहा हुन्न होइन। अब छुट्टी आयो आयो लाउरे छुट्टी आयो होइन, घुम खायो वाउ भन्छ, तर इनसाइड कसैले बुझेको हुँदैन क्या।
त्यही त साहित्यकारहरू कतिपय फौजीहरूले लेख्छ क्या आफ्नो जीवनीहरू नि, त्यो बडा।
हजुर
एनिवे, अब अहिले यो टोटल तपाईँले यहाँ जुन बुवाको ड्रिम, अब अहिले तपाईँको दाई राष्ट्रिय राई उहाँको सपनाहरू पुरा गर्दै गर्दै एक्चुअल यो जमिन चाहिँ तपाईँहरूको कति थियो?
हजुर। होइन, यो हाम्रो जग्गा होइन, यो चाहिँ खास प्राइभेट जग्गा हो।
हजुर हजुर
यो यतापट्टिको यहाँ भान्जाहरूको यताको जग्गा हो, अनि उतापट्टिको जग्गा हो होइन।
हजुर
यो पहिला चाहिँ सानो भालुखोला थियो, अनि त्यहाँदेखि यहाँ चाहिँ गाई पौडी खेल्थ्यो, हामी पौडी खेल्थ्यौँ होइन।
हजुर भालु, हजुर हजुर, आहाल बस्थ्यो भनौँ न।
अनि पछि हजुर आल बस्थ्यो। त्यो हुँदा हुँदै अब अहिले यस्तो भयो होइन। योभन्दा अगाडि चाहिँ अब यो मैले अहिले भर्खर बुझ्दैछु, यस्तो कोशी डाम भनेको एउटा नदी जस्तो हो, त्यो डिफ्रेन्टमा गाभ्दो रहेछ सरकारले।
हजुर हजुर हजुर
यो भनेको चाहिँ पानी जमेको होइन।
हजुर
अनि यस्तो देख्ने बित्तिकै यो चाहिँ सरकारको भन्दा पनि स्थानीय सरकारको छ, त्यसको कन्ट्रोलमा हुँदो रहेछ।
हजुर। अब एउटा यस्तो नि, एउटा ढुङ्गालाई बनाउन सक्यो भने राम्रो टाइल मार्बल हुन्छ भन्थ्यो, त्यो तपाईँले परिणत गर्नु खोज्नुभएको यो खोल्सा खोल्सी गाई भैँसी आहाल बस्ने एउटा ठाउँलाई होइन?
हजुर हजुर हजुर। यो चाहिँ यो ताल चाहिँ सबै नगरले अहिले जुन हाम्रो राजेन्द्र भण्डारी भाइ छ उहाँले बनाइदिनु भएको बजेट आएर यो सबै बनाएको।
हजुर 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 हजुर, म त्यो पक्षमा आउनेछु।
हजुर हजुर।
अब यो टोटल गर्दा एरिया चाहिँ कति छ यो?
यो nearly from here to A to B चाहिँ नियरली 1 किलोमिटर प्लस छ।
हजुर, अब अहिले यहाँ एक प्रकारको बोट, हिजो यहाँ डुङ्गा चल्थ्यो, डुङ्गा चलाउनेलाई माझी भन्छ।
हजुर हजुर।
अब अहिले बोट चलेको छ, के भन्ने यो चालकलाई के नेभिगेटर भन्ने, पाइलट भन्ने, नेभिगेटर, नेभिगेसन नेभिगेटर होइन।
पाइलट हुँदो रहेछ, ड्राइभर भन्नु त रिसाउँछ। हजुर हजुर
एनिवे, अब त्यो विकसित रूपबाट आयो क्या।
हजुर हजुर
अब के कुरा इन्कम्प्लिटेड जस्तो लाग्छ, के के कुरा थप्दा? अहिले मैले यहाँ देख्दाखेरि त धेरै यहाँका पर्यटक यहाँको जति पनि घुम्नु आए, अब कतिले चाहिँ अब अलिकति केही सुधार भइदिए हुन्थ्यो, केही दोकान थप भइदिए हुन्थ्यो।
हजुर हजुर।
अब अलिकति फ्यामिली आउँदाखेरि चाहिँ बालबच्चाहरूलाई पनि केही पार्किङहरू खेल्न भुल्ने के कुराहरू क्या त यहाँले अब के एड गर्ने विचार गर्दै गर्नु?
या यहाँ हेर्नुहोस्, यो मेरो कसैको एउटा संस्था एउटा बजेट आउँछ, त्यो मलाई आएको छैन अहिलेसम्म। यो मैले इन्डिभिजुअल मेरो ओन पैसाले गरेको हो, आफ्नो बाजी राखेर डुब्नु सक्छ एक्ज्याक्टली होइन।
आफ्नो पैसालाई बाजी राखेर यो भोलि डुब्न पनि सक्छ, धेरै रिसोर्टहरू डुबेको छ उनीहरूले। हजुर
साथ होला 2-4 दिन मान्छे देखिन्छ होइन, त्यहाँदेखि सबैले चढिसकेपछि को आउला नआउला। तर म चाहिँ त्यो खाले मान्छे होइन कि मैले चाहिँ हात हालेपछि do and die गर्ने मान्छे हो।
हजुर। एनिवे, मैले अघि एकजना बुद्धिजीवी सर्कलको व्यक्तित्व हुनुहुन्छ, यहीँ बासी अहिले माथि नै बस्छु भन्थ्यो, मैले उहाँसँग पनि यो प्रश्न गरेँ। मैले प्रश्न के हो भने यो सुन्दर नगरी दमक एक प्रकारको उपमहानगर उन्मुख है, यो दमकलाई हेर्ने दृष्टिकोण यो असाध्यै उपेक्षित क्षेत्र हो।
हजुर।
दमक हाइवे रोडदेखि दक्षिण एरियामा घर घडेरी किन्नेहरूले पनि यसलाई अलिकति हेय दृष्टि राख्छ, मान्छे मान्दैनन्।
अब हो त्यो चाहिँ
यस्तो दुर्गम क्षेत्र पछाडि परेको दमक जो सरकारले बजेट पनि यहाँ हस्पिटल कुनै पूर्वाधारमा लगानी गर्दैन, तर आज रोहित राईले आफ्नो वैदेशिक कमाई सबै ज्यानको बाजी राखेर यहाँ लगानी गर्यो।
32 वर्षको कमाइ
हजुर, यो ठाउँलाई काहीँ न काहीँ हाराबारा गर्यो। यसले पर्यटनदेखि लिएर अब आउँदो हेर्ने दृष्टिकोण छ दक्षिण बेल्ट पनि दमकको एक प्रकारको आकर्षण बढ्दै गयो। सरकारले के गरिदिनुपर्छ जस्तो लाग्छ? सरकारको पनि यो दायित्व होइन र यो ठाउँलाई?
यस्तो हजुर। अब अहिले यो त खास सबै सरकारकै हो, पहिला प्राइभेट भए पनि होइन।
हजुर,
तर म चाहिँ सरकारलाई पनि अहिले किन दोष दिन चाहदिनँ भने हाम्रो सरकारै अहिले जेनजीले गर्दाखेरि होइन, राम्रो खाले जेनजी भन्दा पनि फटा जेनजीहरूले चाहिँ खतम बनाइदिएको छ।
अथवा अहिले राजनीतिक क्रिटिकल अवस्था, अस्थिर अवस्थामा छ भन्ने यहाँको भनाइ
हजुर, अब ल होइन, बजेट उहाँहरूले छुट्याउनुहुन्छ, दिनुहुन्छ, दिनु त दिने, कहिले मरेको भोलिपल्ट आउने कि बजेट होइन? किनभने अहिले सरकारै मागी खाने।
होइन। नेपालको कानुन अदालत सबै त्यस्तै छ, मान्छे मरेपछि पनि मुद्दा सुँगेको हुँदैन। एनिवे, तपाईँलाई मैले थोरै प्रश्न गरेँ, अन्यर्थ नलिनु होला।
हजुर
जस्तो महेन्द्र कुमारी सांसद हुनुहुन्छ, परिचित व्यक्ति, उहाँ तपाईँको रिलेसन हो, उहाँहरूबाट केही सपोर्ट भएन अलिकति बजेट यो ठाउँको विकास?
हजुर, मेरो माइली दिदी हो होइन।
यो त अन्ततः दमक वडा नम्बर 10 मात्रै दक्षिण बेल्ट त विकास समृद्धिको एउटा नमुना हो नि त।
हजुर होइन, उहाँहरूले नै अहिलेसम्म यहाँसम्म ल्याउनु भयो, जति सक्नुभयो। यहाँको वार्ड अध्यक्ष हाम्रो राजेन्द्र भाइहरूले होइन जति गर्नुभयो उहाँहरूले सक्ने गर्नुभयो होइन। उहाँहरूले त गोजीको पैसा त लगाउने कुरो भएन।
हजुर,
तर मैले चाहिँ सरकारले दिन्छ भने दिन्छ, दिँदैन भने म मेरो आफ्नै 32 वर्षको लगानी गर्दैछु, अझै पनि गर्नु सक्छु म।
अझै चुनौती मोल्दै हुनुहुन्छ। हजुर, अब नि तपाईँले यो भनिराख्दाखेरि अब अहिले यहाँनिर केही संरचनाहरू अधुरो देखेँ, यहाँ माथि स्टेज पनि देखेँ, त्यो स्टेज के को लागि प्लिज?
हजुर हजुर, या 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 ओके। यहाँ चाहिँ अस्ति 9 गते चाहिँ हाम्रो मेयरज्यू राम थापा दाईले र स्थानीय अब हुन्छ नि मान्यगण चाहिँ 2 दिन भयो, 2 दिन 9 गते, हजुर 9 गतेदेखि चाहिँ सञ्चालनमा आयो होइन।
कति दिन भयो त्यो उद्घाटन? दुई दिन यो सञ्चालन भएको 9 गते हो। हजुर, अनि त्यहाँ यो रोडदेखि पारि पनि पार्किङ देखेको थिएँ, त्यो अधुरो हो?
हजुर, त्यो मेरै जग्गा हो, हाम्रै जग्गा हो, हाम्रै जग्गा हो।
ए, आफ्नै जग्गा हो।
म चाहिँ त्यहाँ त्यही त तपाईँलाई अघि कुरा जुन टुरिज्म कस्टमरहरूलाई चाहिँ म अहिले पनि एभ्री सिङ्गल न्यु इन्टरभ्यूमा के भन्न चाहन्छु भने यो जस्ट स्टार्टिङ पोइन्ट हो होइन। मैले मेरो बाउ आमा दाजुको सपना पुरा गर्नु मैले बोट कुदाएँ, तर यस्तो माहौल हुन्छ भनेर मलाई थाहा थिएन होइन।
आज है यो त सपना
अब झन् अब सपनामाथि झन् अब मेरो सपना जाँदैछ यहाँ थप्यो भन्दा
थपियो, जिम्मेवारी बहुत अझै होइन।
Not only मेरो ड्रिम, मैले चाहिँ कस्टमरहरूको टुरिज्महरूको जुन भनाइलाई मध्यनजर राखेर उता टोयलेटहरूको लागि म ठुलो कटेज बनाउँदैछु त्यहाँ, स्पेसली सुरु अझै उता छ नि हजुर टेनमा, त्यहाँ चाहिँ 2टा टोयलेट बन्नु स्टार्ट भइसकेको छ, ढुङ्गा झारिदिइसक्यो।
एनिवे, अझै हजुर हजुर,
त्यो चाहिँ मेरो लागि होइन, यहाँ कस्टमरहरूको टुरिज्महरूको लागि
एनिवे, स्थानीयवासीहरूको रियाक्ट यहाँलाई कस्तो आउँदैछ?
सबैले।
यहाँवासीले के भन्नुहुन्छ? रोहित राई के गरेको यो? कति त जेलस पनि होला।
अब त्यो त उहाँलाई जान, उहाँले अब मलाई जेलस गर्नु, उहाँकै सपना बिग्रिने हो। जुन ए टु बी छ नि जग्गा, यो जुन इन्डियन तालदेखि उता बोटसम्मको छ, म इन्डिभिजुअल सोधेँ होइन, तपाईँ भगवान् भएर आइदिनु भयो।
यो ठाउँको विकास, अब त जमिनको मूल्य पनि त बढ्यो।
हजुर, कहाँ उहाँ बेच्दैन होइन, बेच्दैन।
हजुर
ल जग्गा धनीले उता सोध्नुहोस् होइन, 17,000 15,000 कमायो भन्छ।
हजुर हजुर,
यहाँ एक बिघामा एक वर्षमा यहाँ 15,000 कमाउँदैन।
होइन, अब त्यो त अब ब्लाइन्डली नै यो देखियो नि कि यसले एउटा आकर्षण दमकको दक्षिण बेल्टलाई त एउटा विकास समृद्धिमा त अब धेरै कुराहरूको आकर्षण यसले एक पछिको अर्को।
हजुर हजुर
तर यहाँसम्म आउने जति पनि पर्यटकहरूलाई आउने मार्गहरू चाहिँ कुन कुन कस्तो, अलिकति यो चाहिँ आम पर्यटकहरूको माग, यो यम्बु च्यानल हेरिराख्नु भएको दर्शकमा प्रश्न बताइदिनुहोस्, उहाँहरू अब आउँदाखेरि कसरी आउने?
हजुर, यो चाहिँ मैले हजुर ओके हजुर, यहाँ चाहिँ यस्तो छ, मैले साइनबोर्ड 2-3 ठाउँबाट टाँस्नु लगाएको छु।
होइन, स्टार्टिङ पोइन्ट माथि दमक
देखेँ हाइवेदेखि छ, गणतन्त्र चोक भनेको चाहिँ कहाँनिर हो?
गणतन्त्र चोकदेखि माथि चोकबाट कसरी तल झर्ने?
ए त्यो दमक चोकदेखि झर्दा एउटा सेतुमारी रोड भन्छ, त्यहाँ चाहिँ मैले साइनबोर्ड लगाइदिएको छु।
हजुर हजुर
एउटा इटाभट्टा स्कुल, एउटा चिया बगान होइन, अनि एउटा चाहिँ यो माखोला सक्ने बित्तिकै एउटा छ यता, तर त्यहाँ चाहिँ पुल बिग्रेर अहिले बाटो बन्द रहेछ।
हजुर हजुर हजुर
त्यो हजुर
हजुर, उत्तरबाट दक्षिणबाट आउनेलाई।
दक्षिणबाट आउनेलाई चाहिँ उता सेतुमारी छ, सेतुमारीदेखि साइनबोर्ड छ।
हजुर हजुर
सेतुमारी भनेको चाहिँ यो वार्डको प्रिटी मच लास्ट लास्ट पर्छ, लास्ट बिच पर्छ।
हजुर, अब अहिले नि यो बोट एउटा मात्रै रहेछ, कतिपय यहाँ कस्टमरहरूले भन्दै थिए अलिकति अब दुईवटा भइदिएदेखि अझ सहज हुन्थ्यो भन्ने छ होइन, यहाँहरूको चाहिँ कस्तो छ यो?
हजुर, ए हेर्नुहोस् है त, मैले अर्डर गरिसकेको छु, तपाईँलाई अब प्रमाणसहित बोल्नुपर्छ।
हजुर हजुर
अब नेपालको मान्छेहरू चाहिँ कस्तो, हस् हजुर भइहाल्छ, it sounds good सुरुमा, तर लास्टमा एक महिना भनेको 3 महिना बनाइन्छ।
हजुर हजुर,
मैले के गर्नु?
यसको मतलब कमिटमेन्टलाई चाहिँ एक्जिक्युसन गर्न सक्दैनन्।
हजुर, यी मैले नि अर्डर गरिसकेको छु, पैसा पनि आधी दिइसकेको छु।
ए यसको हजुर कति चाहिँ के प्राइस यसको पनि भनिदिनु न अलिकति।
प्राइस यस्तो छ हजुर, यो बोट हेरी हेरी, क्यापासिटी हेरी हेरी, इन्जिन हेरी हेरी हुन्छ होइन।
अहिले यो सरादर यहाँ भयो।
24,000, यहाँ हेर्नु त प्राइस देख्नुभयो, 24 लाख छ नि होइन।
हजुर, टोटल यो ट्रान्सपोर्टेसन गरी।
इन्जिन कुन इन्जिन होइन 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 होइन, तपाईँको नि एउटा I'm not businessman होइन।
हजुर हजुर
बिजनेसम्यानले के गर्छ भने मेरो दोकान यहाँ छ होइन, उसले काठमाडौँ अब काठमाडौँदेखि सामान मगायो भने त्यो बिजनेसम्यानले चाहिँ भाडा साडा कटाउँछ, उसले 2 रुपियाँमा पाउने सामान यो दोकानमा 8-12 रुपियाँ पर्ला।
हजुर
तर त्यही मान्छे काठमाडौँ गयो भने त्यो सामान 5 रुपियाँ पर्न जान्छ है, नो बेनिफिट।
हजुर हजुर हजुर, नो बेनिफिट नै होइन,
तर म बिजनेसम्यान होइन, I'm simple guy.
यो एउटा सञ्चालनको लागि चाहिएको हो।
हजुर, मेरो बाउले तपाईँहरूलाई भन्दाखेरि 2007 सालमा क्रान्ति गरेर प्रजातन्त्र ल्याउने स्वर्गीय मेरो बाउ सेनानी मुगाधन राई हो।
हजुर,
तपाईँले इतिहास पनि हेर्नुहोस् एकचोटि होइन।
ए हजुर हजुर।
चाहेको भए म पोलिस गर्थेँ, तर मैले किन गरिनँ, सायद आउने बेलामा गर्नु पनि सक्छु। मलाई सबैले भन्छ मुगाधन राईको छोरा चाहिँ
तर तपाईँ जतिको व्यक्तित्वले पोलिटिक्सभन्दा अहिले यसले त सबैको प्यारो र एउटा सकारात्मक ढङ्गले चाहिँ अहिले त पोलिटिक्स त सबै गनाएको छ नि त, सबै एउटा प्रदूषित, अहिले राम्रो मान्दैन भलै सबै त्यो नहोला।
सुन्न ल, म पोलिटिसियनको बारे दुई शब्द बोल्छु। मेबी गुड पनि हुनसक्छु, पोलिटिसियन खेल्दा ब्याड पनि हुनसक्छु, तर म किन खेल्नु चाहदिनँ भने मसँग टाइम छैन।
हजुर
म मान्छेलाई ढाँट्न जान्दैन होइन।
हजुर हजुर
एक दुई नम्बरमा जो मान्छे एउटा स्वच्छ होइन, देशप्रति केही गर्छु भन्ने मान्छेको भएको पनि सिद्धिन्छ।
हजुर
त्यो नहुने नहुने मान्छे चाहिँ पोलिसमा जानेर चाहिँ पैसा कमाउने हो के। म किन पोलिस गर्ने, संसार घुमेको छु, चन्द्रमा मात्र जानु बाँकी छ।
हजुर हजुर
32 वर्षमा कति पैसा कमाएँ कमाएँ नि होइन, त्यो म किन भन्दै हिँड्ने होइन।
हजुर। अब आमाको दुध चुस्ता भएन, बुवाको घुँडा चुसेर भने जस्तो होइन।
तर बच्चु भएन होइन। अनि एज अ ह्युमन बिङ हामी चाहिँ तपाईँसँग कति पैसा चाहिँ कमायो भन्ने होइन, अ डे बेलुका जाँदा सुत्ने बेलामा आज मैले के के काम गरेँ भनेर फिल गर्नुहोस् क्या, मेक you happiness, सपना देख्नुहोस्।
हजुर हजुर, सपना देख्नुहोस् तर अब
सुत्ने बेलामा तपाईँ पनि होइन, हाम्रो क्यामेराज्यू पनि सुत्नुहोस् होइन, आज मैले के के चाहिँ काम गरेँ सुत्ने बेलामा होइन, आज यो गरेँ, यस्तो सहयोग गरेँ, मान्छेलाई दिएर हुन्छ कि होइन, सम्झाए बुझाए गरेर हुन्छ। तर सुत्ने बेलामा मान्छेहरू चाहिँ के हुन्छ भने मान्छे ठगेको, कसलाई डुबाएको मात्र हुन्छ। त्यस्तो मान्छेले हो कि त्यस्तो मान्छेले
खुरापाती कुरा त्यो एनिवे पोलिटिक्समा अब अहिले हामी नजाउँ र अब यो नि जस्तो अब तपाईँले यहाँ दुईवटा बोट अहिले तत्काललाई कार्य गर्ने पक्षमा हुनुहुन्छ, सेफ्टीको दृष्टिले टेक केयरहरू चाहिँ तपाईँले राख्नु भएको छ कि छैन त्यस्तो?
नजाउँ। मेरो एउटा अन the वेमा हजुर हजुर होइन, सुन्नुहोस्, म ब्रिटिस आर्मी, हाम्रो आर्मीमा के सिकाउँछ भने सेफ्टी फर्स्ट।
हजुर,
तपाईँलाई कुनै ठाउँ जानु छ भने त्यहाँ डायमन्डै पैसै पैसा होस्, त्यो देखेर नजानुहोस् कि एकैचोटि, किन बिचमा बाघ भालु बसिरहेको हुन्छ नि।
कुनै पनि कुरो समस्या आउन सक्छ।
होइन, तपाईँले त्यो तालमा त्यो टापुमा जानुको लागि यति पैसा झुन्डाइदियोस् ओहो भन्दै नजानुहोस्, छेउछाउ पहिला हेर्नुहोस् के वरिपरि के छ, गोमन सर्प कि छ कि
हजुर, हो त्यसरी नै यहाँ चाहिँ अहिले कोही पनि जस्तो यो अहिले बोटमा चढ्नेहरू छ, ब्ल्याङ्गै चिप्लेर कोही झुकेर लड्यो वऱ्यो त्यस्तो भयो भने अब सेफ्टीको अलिकति यो बारे पनि
हो हो, त्यसकै लागि भनेको मैले बोट कुदाउनुभन्दा धेरै सेफ्टी हेरेँ।
हजुर
सुरुमा मलाई सेफ्टी चाहियो भने सेफ्टी ज्याकेट, यदि मैले विदाउट सेफ्टी ज्याकेट म कसैलाई पनि छिर्नु दिन्नँ हजुर होइन, first priority.
हजुर हजुर हजुर, पहिलो priority, Second priority in case safety बेगर अन्त झुकेर टिकटक गर्दा कोही केही रमाइलो गर्दाखेरि तल झऱ्यो रे।
अब फर्स्ट अब यस्तो हुन्छ बोटबाट होइन, मेरो दुईजना लाइफ गार्डहरू छ यहाँ, मैले ट्रेनिङ गर्नु पठाएको छु यहाँ नि।
हजुर हजुर,
अब लाइफ गार्ड भन्ने बलियो छु भनेर हुँदैन नि हजुर होइन, बलियो मान्छे झन् डुब्छ।
हुँदैन हुँदैन, त्यो ट्रेनिङ चाहिन्छ, कौशलता चाहियो, पानीभित्र डुबेकोलाई कसरी उ गर्ने होइन।
ट्रेनिङ, यो ट्रेनिङ हजुर हजुर एक्ज्याक्टली होइन। अब सुरुमा यहाँको सेफ्टी त तपाईँलाई म भन्दिनँ धेरै, मैले सबैलाई होइन, मेरो I'm sorry for that होइन, मलाई I'm working hard होइन, वर्क गर्दैछु, स्टेप बाई स्टेप गर्दैछु होइन। त्यही भएर म बिहानदेखि बेलुकासम्म बस्नुको रिजन चाहिँ कोही मान्छे
तपाईँ त्यहाँ ढुक्कै के बिहानैदेखि तपाईँ त्यहाँ एकदम कस्तो भन्नाले एकदम सचेत एवेरनेस भएर बसिरहेको देख्छु कि।
हजुर त्यो किन
अनि मैले यहाँ मेरो साथीलाई पनि भने, उहाँले त बिहानदेखि बिहान जतिखेर पनि मलाई लिन सक्नुहुन्छ है भन्नुभयो र मैले पनि तपाईँलाई त्यही कुरा राखेर नै अहिले लिएको हो।
हजुर म हेर्नुहोस् होइन, मैले त्यो किन गरेको भन्दा म एज आर्मी मसँग पैसा छ, म घुम्नु जान्थेँ होला नि त, किन यहाँ बसेको भन्दाखेरि कोही मान्छे चिप्लेर लड्ला भनेर चाहिँ म I'm good स्विमर, हजुर हजुर म सेभ गर्छु होइन अहिले।
अहिले एक्सपिरियन्स छैन, नयाँ अभ्यास सुरुवात हुँदैछ।
त्यो भएर म रात दिन बस्नुको रिजन त्यो है।
हजुर
अनि मैले चाहिँ दुईजनालाई सेफ्टी सिकाउनु सिक्दैछ, तपाईँको 2 दिनमा हुँदैन, केही समयपछि म उनीहरूलाई चाहिँ लाइफ गार्ड भन्छ त्यसलाई, उता र यता म
हजुर हजुर। पर्टिकुलरली यसको डिप चाहिँ कति गइरहेछ?
यसको डिप चाहिँ हेर्नुहोस्, पहिला चाहिँ मलाई थाहा थियो होइन, अहिले चाहिँ नियरली 16-17 फिट, मेबी 16-17 फिट चाहिँ हुनुपर्ने।
त्यति गहिरो छ। हजुर, बाई the way, जस्तो तपाईँले यसको जुन यो त एउटा सानो सानो होली जस्तो छ खोला होइन, हिजोको नेचुरल, यसको पानीको निकास चाहिँ कस्तो के छ?
हजुर हजुर हजुर,
भोलि साउने अविरल वर्षा आयो भने, भेल आयो भने त्यति।
होइन होइन, यो त आफै यो आफै बग्छ होइन, आफै बग्छ, उ हेर्नुहोस् त्यहाँदेखि मुनि सबै जान्छ, तल खोला छ।
होइन, अहिले त मङ्सिर महिना भयो कि दुई ठाउँ मैले निकास देखेँ, तर यसले ठुलो बाढी भेल आयो भने कस्तो सहज रूपमा यसले पानी
हजुर हजुर, सबै जान्छ मजाले। ढोका छ, ढोका पनि छ नि त्यहाँ, ढोका छ छैन अहिलेसम्म छैन, भोलि भत्कायो भने बेग्लै कुरो होइन।
त्यस्तो कुनै भत्काउने तोडिने सम्भावना छैन। हजुर
अब बोटले अब यो यस्तो हो, यो माटो साह्रो माटो होइन, यो माटो त्यही खनेर बलौटे माटो हो।
हजुर
यसलाई चाहिँ मैले साइडबाट त्यो एकजना भाइलाई ठेक्का दिएको, त्यो भोलि अङ्कल भान्जाको बिहा छ भनेर आएन होइन, यो संरक्षण म गर्दैछु, यो जस्तो छ त्योभन्दा म अझै बेटर बनाउँदैछु।
हजुर, यसलाई फाल्टो चिजहरू नि केही पालनहरू माछाहरू चाहिँ त्यस्तो केही हाल्नुभएको छ कि छैन?
अहिले छैन, इन फ्युचरमा यस। पहिला त्यो माछाभन्दा सुरुमा चाहिँ मेरो पब्लिकलाई टुरिस्टलाई कसरी फेसिलिटी दिने र कसरी सेफ्टी गर्ने फर्स्ट प्राथमिकता त्यो हो।
अनि त्यहाँ केही दोकानहरू अलिकति पनि अरू थपहरू भइदिए हुन्थ्यो भन्ने ग्राहकहरूको, होटेलहरू अलिकति चिया पानहरू खानु।
हजुर, यहाँ हजुर उता त्यही त उता जग्गा हाम्रो हो, त्यहाँ चाहिँ म रेस्टुरेन्ट बनाउँदैछु।
हजुर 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 हजुर।
अनि बाथरुम टोयलेट त हिजो ढुङ्गा झार्यो, भर्सक भोलिदेखि स्टार्ट हुन्छ।
अब एकदम लुक्स ब्युटिफुल हुनलाई चाहिँ केही वृक्षहरूको केही अभाव त्यस्तो परिकल्पना छ कि छैन?
Thank you.
अलिक हुन्छ नि यस्तो पार्किङमा रोपिने वृक्ष छुट्टै किसिमको आकर्षणहरू।
हजुर, पार्किङ चाहिँ उता हाम्रै जग्गामा उता छ अहिले, म त्यहाँ गर्दैछु।
हजुर हजुर, होइन होइन, वृक्षहरू क्या, बोट बिरुवाहरू, ठुल्ठुलो रुखहरू, जस्तो कमलको फुलहरू हुन्छ, यो बिचमा तपाईँले एउटा आइल्यान्ड एउटा सानो उयो बनाउनु भएको रहेछ, त्यसको छुट्टै आकर्षणहरू त्यस्तो केही?
हजुर, ए बोट बिरुवाहरू, हजुर हजुर, त्यहाँ चाहिँ समय लाग्छ। म चाहिँ झोलुङ्गे पुल बनाएर सुरुमा म स्थानीय सरकारलाई सहयोग माग्छु, उहाँले होपफुल्ली सहयोग गर्नुहुन्छ 100%।
हजुर हजुर
र अलिकति ढिलाइ भयो भने चाहिँ म मेरो आफ्नै लगानीमा बनाउँछु।
हजुर हजुर।
हजुर
अब अन्त्यमा जाँदा जाँदै हाम्रो यम्बु अफिसियल च्यानल हेरिराख्नुभएका दर्शकमाझ यस इन्द्रेणी ताल बारेमा केही कुरा उहाँहरूमाथि पनि राख्न चाहनुहुन्छ कि एज वेल हेरिराख्नुभएका सम्पूर्ण पर्यटकहरूको लागि?
हजुर, ल पर्यटक तपाईँहरू सबैलाई अब साई नमस्कारको नमस्ते होइन। यो तालमा अहिले I'm sorry भन्दैछु म, एकदम म गल्ती सरी, किनभने अलिक फेसिलिटीहरू भइरहेको छैन। अनि म पनि सुन्दैछु, त्यही भएर म डे बाई डे बिहानदेखि फर्स्ट मान्छे लास्ट मान्छे जाने मै हो, सेक्युरिटी रिजन पनि होइन। छिटोभन्दा छिटो म कोसिस गर्नेछु तपाईँहरूको फेसिलिटीको लागि। त्यतिन्जेलसम्म मलाई भाइ छोरा भतिज जे सम्झे मलाई माफ दिनुहोला। गल्ती भन्दा पनि अब भर्खर थालेको भन्ने बित्तिकै हुँदैन होइन। त्यही भएर म तपाईँहरूको फेसिलिटीको लागि चाहिँ मेरो फर्स्ट प्रायोरिटी हो, सेफ्टीको लागि पनि। त्यो चाहिँ म स्टार्ट गरिरहेको छु।
धन्यवाद। भनिन्छ आफ्नो शाखा सन्तानले राम्रो काम गरे सपुत भन्छ, अब गलत काम गरे त्यसलाई अर्को शब्द नभनौँ। यसरी नै सबै छोराहरूले बाउहरूको सपना पुरा गर्न सक्यो भने त्यो एउटा सच्चा नागरिक, सच्चा देशभक्त पुत्र पनि भनिन्छ। भन्दै दर्शक पनि फेरि यस्तै यस्तै कुरा गर्दै तपाईँहरूमाझ हामी आउने नै छौँ। अहिले नै भन्ने बिदा चाहन्छु। हस्त धन्यवाद।
हस् त, नमस्ते।
ल ल ल ल हजुर।
हजुर, हुन्छ, thank you very much आइदिनु भएको।